क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल विद्रोहीको उपत्यका स्तरीय प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। कमरेड वर्षको अध्यक्षता र कमरेड अर्जुनको सञ्चालनमा सम्पन्न प्रशिक्षण कार्यक्रमलाई क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल विद्रोहीका नेताहरू सङ्कुल, भास्कर, रोशी, विकल्प, रोचक, कुमार र बसन्तले प्रशिक्षित गर्नुभएको थियो। प्रशिक्षणको क्रममा नेताहरूले नेपाल अर्धसामन्ती, अर्ध औपनिवेशिक र नव औपनिवेशिक स्थितिबाट नव औपनिवेशिक साम्राज्य राज्यको बन्धन, शोषण र उत्पीडनको जुवामुनि पुगेको स्पष्ट गर्नुभयो। यस प्रकारको नव औपनिवेशिक साम्राज्य राज्यको बन्धन, शोषण र उत्पीडनको उन्मूलन गर्न एवं सर्वहारा वर्ग तथा उत्पीडित राष्ट्र र समुदायको संयुक्त अधिनायकत्वमा जनवादी कार्यभार सहित स्वाधीन र समाजवादी गणतन्त्र नेपाल स्थापना गर्न कम्युनिस्ट पार्टीको नेतृत्वमा राष्ट्रिय मुक्ति क्रान्ति जरुरी भएको स्पष्ट गर्नुभयो। नेताहरूले सशस्त्र छापामार संघर्ष, राष्ट्रिय मुक्ति युद्ध र जनविद्रोहको मार्गचित्र नै राष्ट्रिय मुक्ति क्रान्तिको मार्गचित्र भएको उल्लेख गर्दै स्वाधीनता र सामाजिक परिवर्तनका पक्षधर सम्पूर्ण शक्तिहरूलाई राष्ट्रिय मुक्ति क्रान्तिमा गोलबन्द हुन आह्वान गर्नुभयो। प्रशिक्षणमा नेताहरूले पार्टीले तत्काल राष्ट्रिय मुक्ति मार्च, सशस्त्र छापामार संघर्ष सञ्चालन तथा राष्ट्रिय मुक्ति परिषद गठन र स्थानीय सत्ता अभ्यासको कार्यनीति अवलम्बन गर्न एवं स्वाधीनता, सर्वहारा डेमोक्रेसी र समाजवाद स्थापना गर्ने संघर्षको नेतृत्व गर्ने स्पष्ट गर्नुभयो। संसारभर राष्ट्रिय मुक्ति क्रान्ति र समाजवादी क्रान्तिको लहर चलिरहेको अन्तर्राष्ट्रिय परिस्थितिमा नेपाली समाजले पनि नयाँ सामाजिक परिवर्तनको माग गरिरहेको छ। नेपाली समाजको गर्भभित्र हुर्किरहेको परिवर्तनको आकांक्षाको नेतृत्व के राष्ट्रिय मुक्ति क्रान्ति र क्रान्तिकारी कम्युनिस्ट पार्टी विद्रोहीले गर्न सक्ला? त्यो त आगामी समयले नै फैसला गर्ला।